नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूको हजुरहरूकै आग्रहमा आज मैले तपाईहरूको जीके र बौद्धिक परीक्षण आइक्यू अन्तर्गतको के अरे दिशा र दूरी भन्ने टपिक्समा केही प्रश्न, नमुना प्रश्नहरू मैले तयार गरेको छु हजुरहरूलाई छलफल गर्नका लागि। र यो प्रश्नमा धेरैजना झुक्किने, अलिकति अब देख्दा चाहिँ अप्ठ्यारो जस्तो लाग्ने, तर वास्तवमा यो खासै त्यस्तो अप्ठ्यारो पनि छैन। हजुरहरूलाई त्यस्तो हार्ड पनि आउँदैन। यसको भित्रबाट हजुरहरूलाई आउने भनेको यसको नर्मली बाहिर बाहिरबाटै हो, के अरे साधारण रूपमा नै आउने हो। त्यस कारणले गर्दाखेरि आज यसको अभ्यास गर्ने उद्देश्यले केही प्रश्नहरू मैले तयार गरेको छु। आउनुहोस् मिलेर सबैजना सुरु गरौँ है। ल, सर्वप्रथम हजुरलाई मैले के भन्न चाहेँ भने च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब नगर्नुभएका साथीहरू चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाएर राख्नुहोला। अब झन् परीक्षा नजिक आइसक्यो, धेरैभन्दा धेरै भिडियोहरू आउनेछ हजुरहरूको लागि, नमुना प्रश्नहरू पनि आउनेछ, प्रश्नपत्रहरू धेरैभन्दा धेरै तयारी भइरहेका छन् यहाँ, नमुना प्रश्नपत्रहरू पनि आउनेछ र त्यो पहिले नै प्राप्त गरेर फर्स्ट नै हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइराख्नुहोला। ल, अर्को कुरो मैले प्रश्नपत्र, यो नमुना प्रश्नपत्र मान्नुहोस्, यो परीक्षा हलमा दिने नमुना प्रश्नपत्र नै हो। यसमा कस्तो छ भने हेर्न पर्ने धेरै कुराहरू हुन्छ। अब तपाईँले जुन लेख्न पर्ने कुराहरू के के छन् परीक्षा के अरे प्रश्नपत्र प्राप्त गर्नुभन्दा अगाडि भनेर त्यो अघिल्लो भिडियोमा मैले भनिसकेको छु, त्यो हजुरले गएर हेर्न सक्नुहुनेछ। र यहाँ मैले एउटा कुरा लेखेको छु कि भनेर, यो कि भनेको चाहिँ मैले किन यसमा लेखेँ, यो नर्मल के अरे नर्मल यो उमा पनि भन्यो भने यो जीकेआइक्यूमा कि भनेको यति इम्पोर्टेन्ट हुन्छ कि कि भनेको कि नै हो कि कीको अर्थ तपाईँको कस्तो हुन्छ भने चाबी भनेको मतलब चाबी भए ढोका खुल्ने, नत्र ढोका सधैँको लागि बन्द भन्छ नि, त्यस्तै हो। यो कीले गर्दा नै हजुरको नाम निस्किने ननिस्किने भन्ने फाइनल हुन्छ है। अब तपाईँको यो प्रश्नपत्रमा जुन की हुन्छ तपाईँको उत्तर पुस्तिकामा पनि त्यही की हजुरले लेख्नुपर्ने हुन्छ। हजुरको प्रश्नपत्र र उत्तर पुस्तिकाको की मिलेन, अल्फाबेट फरक पऱ्यो भने हजुरको प्रश्नपत्र स्वतः रद्द हुन्छ है। आउनुहोस् सुरु गरौँ आजको पहिलो प्रश्न। पहिलो प्रश्न के छ भने बिहान 7 बजे राम आफ्नो घरको आँगनमा उभिएर उत्तरतर्फ हेर्दै चिया पिउँदै थियो भने उसको छाया कतातर्फ हुन्छ? बिहानै 7 बजेको समयमा राम उठेर अब के अरे उत्तरतर्फ हेर्दै चिया खाइरहेको थियो भने उसको छाया कतातर्फ हुन्छ? यसको सही एन्सर रहेको छ सी, पश्चिमतर्फ है। अब यो हजुरलाई म बुझाउँछु। बिहानको समयमा घाम कता, यो एउटा यो डाइरेक्सन एन्ड डिस्टेन्स, दिशा र दूरीको चाहिँ कसरी गर्ने हिसाब भने जस्तै तपाईँको दिशा भनेको यो पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा हो नि। यसको गर्नको लागि सबैभन्दा पहिला हजुरले के गर्नुहोस् भने कपीमा एउटा ठाडो धर्का तान्नुहोस् अनि यसमा प्लस बनाइदिनुहोस् है। यो भनेको तपाईँको चारवटा दिशा, हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशा छ नि, यो भनेको चारवटा दिशा। यसलाई मान्नुहोस् पूर्व, हजुरको दाहिने हात जता पर्छ, लेख्दाखेरि दाहिने हात जता पर्छ त्यो पूर्व भयो होइन त। हजुरको लेख्दाखेरि देब्रे हात जता पर्छ त्यो पश्चिम। अब हजुरको अगाडि अथवा माथिपट्टि यो पूर्व पश्चिमभन्दा माथिपट्टि जहिले पनि उत्तर हुन्छ, जहाँ जता यो कपीलाई जता फर्काए पनि यो उत्तर हुन्छ है। अनि उत्तरको अपोजिट यो त अब दक्षिण सिधै भइहाल्यो। दुईवटा दिशा थाहा पाउने बित्तिकै त्यसको अपोजिटको दिशा कुन हुन्छ भन्ने कुरा हजुरलाई थाहा छ। अनि यहाँ क्वेसनले के भनेको छ भने बिहानको समयमा भनेको छ। बिहानको समयमा त अब घाम कताबाट हुन्छ, हजुरलाई मैले देखाएँ जस्तै यो छाया सम्बन्धीको प्रश्न यस्तो हुन्छ। मैले एउटा तयारी गरेर राखेको छु हजुरहरूको लागि भनेर। जस्तै बिहानको समयमा सूर्य कताबाट उदाउँछ, अब यो एकछिनको लागि यो त एउटा दिशा भयो होइन, यो east west north south, east भनेको पूर्व, वेस्ट पश्चिम, नर्थ साउथ भयो। बिहानको समयमा सूर्य कताबाट उदाउँछ? पूर्वबाट उदाउँछ। पूर्वबाट सूर्य उदाउँदा हजुरको छाया कता जाने भयो त? यो छाया त पश्चिमतर्फ जाने भएन त छाया हो। यसरी ध्यान दिने है। अब यो छाया सम्बन्धी क्वेसन आयो भने चाहिँ छाया सम्बन्धी क्वेसन देख्ने बित्तिकै यो पिक्चरलाई याद गरिहाल्ने। अब दिउँसोको समयमा घाम कस्तो हुन्छ? दिउँसो 12 बजे भनेर आउँछ प्रायः, 12 बजे भनेर। दिउँसो भनेको ठ्याक्क टाउकोमा घाम आयो भन्छ नि, काम गर्दा गर्दै हाम्रो त कस्तो टाउकोमा घाम आएर काम गर्नै सकिएन भन्छ नि, दिउँसो मध्याह्न भन्छ यसलाई, मध्याह्न पनि भन्छ, मध्याह्न पनि भन्ने गरिन्छ है। प्रश्नमा मध्याह्न भनेर पनि आउँछ। दिउँसो एउटा मान्छे छ, मान्छेको टाउकोमा घाम गयो, मतलब मान्छेभन्दा माथि सिधा घाम आयो, उसको छाया कता जान्छ? छाया भनेको मुनि आउँछ, छाया जहिले पनि दिउँसो मुनि आउँछ है। यसमा छाया कता गयो? बिहान पश्चिमतर्फ गयो बिहान। अब बेलुका सूर्य कता जान्छ त? बेलुका त सूर्य पूर्वबाट उदाएको सूर्य पश्चिमतर्फ जान्छ होइन त बिहान बेलुका।
बेलुका त पूर्वबाट, यहाँबाट पूर्वबाट उदाउँदै गरेको सूर्य त पश्चिमतर्फ घुम्दै घुम्दै गयो। यो सूर्य यहाँ थियो, यहाँबाट घुम्दै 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 गएपछि त पश्चिमतर्फ गएर अस्ताउनु पऱ्यो नि त होइन। अनि हजुरको पश्चिमतर्फ भएपछि यहाँबाट आएको प्रकाशले छाया त कता गयो त? छाया त पश्चिमतर्फ गयो नि त, के अरे पूर्वतर्फ गयो नि त, पूर्वतर्फ, पश्चिमतिर घाम छ भने पूर्वतर्फ। यो भनेको फिक्स एन्सरहरू है यिनीहरू, यो तिनवटा भुइँतर्फ, यिनीहरू तिनवटा भनेको यो छाया सम्बन्धी प्रश्न आयो भने चाहिँ यिनीहरू यो तिनवटा भनेको चाहिँ एकदम फिक्स एन्सरहरू है यिनीहरू, यो तिनवटा, यो बिहानको, दिउँसोको, बेलुकाको, यो सम्झिने है। यो हजुरले यो पिक्चर सम्झिनु होला, म के अरे फेसबुक पेजमा नै हालिदिन्छु, फेसबुक पेजमा हेर्नु होला यो राम्रोसँग डिटेलमा। हजुरलाई मैले एउटा कुरा के भन्न चाहेँ भने हजुरको लागि भनेर एउटा फेसबुक पेज पनि तयार भएको छ, जुन नेपाल प्रहरी तयारी सहयोग भन्ने छ। फेसबुक पेजमा गएर सर्च गरेर हेर्नु होला, त्यहाँनिर यो प्रश्नहरू पनि हालिनेछ, त्यहाँबाट पनि प्र्याक्टिस गर्नु होला। प्र्याक्टिसलाई जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै राम्रो हुन्छ है। ल हामी अब फेरि प्रश्नमै जाउँ। प्रश्न नम्बर 2, एकजना मानिसको टाउको तल खुट्टामाथि गरेर योग गरिरहेको छ। एउटा मान्छेले के गरिरहेको छ? टाउको तल खुट्टामाथि गरेर योग गर्दाखेरि जहिले उल्टो पाल्टी गरेर त गर्छ नि होइन। यसको के अरे उसको अनुहार पश्चिम दिशातर्फ फर्केको छ भने उसको बायाँ हात कुन दिशातर्फ फर्के के अरे कुन दिशातर्फ पर्दछ? भुइँतिर टाउको पारेर खुट्टामाथि पारेर योग गरिरहेको छ, उसको अनुहार चाहिँ पश्चिम दिशातर्फ फर्केको छ भने उसको बायाँ हात कुन दिशातर्फ फर्केको छ? अब यतिखेर तपाईँले के गर्ने भने आफैलाई सम्झिनुहोस्, तपाईँ टाउको मुनि खुट्टामाथि गरेर योग गर्नुभएको छ, हजुरले चाहिँ खुट्टा मुनि के अरे सरी टाउको मुनि खुट्टामाथि गरेर योग गर्नुभएको छ। अब तपाईँको दुईवटा हात दाहिने बायाँ हात कता कता टेक्यो सम्झिनुहोस् त, एकपल्ट इमेजिन गर्नुहोस्। प्रश्न हजुरहरूले राम्रोसँग हेर्नुभयो होला होइन। एकजना मानिस चाहिँ टाउको तल गरेर, जस्तै अब यो एउटा मान्छे भयो, के गर्ने भने टाउको तल गरेर होइन त, टाउको तल गरेर भन्नुको मतलब टाउको कता भयो? टाउको तल भयो है, यो भुइँ भयो भने अब टाउको तल खुट्टा माथि भन्ने बित्तिकै खुट्टा ल माथि फर्क्यो, उल्टो फर्काइदिएँ है, त्यो मान्छेलाई मैले उल्टो फर्काइदिएँ। अनि उसको एउटा अब अनुहार कतापट्टि भने गरेर यहाँसम्म हेर्ने, एकजना मानिस टाउको तल खुट्टा माथि गरेर योग गरिरहेको छ होइन, एकजना मानिस योग गरिरहेको छ, यहाँसम्म भयो होइन त, नक्सा यहाँसम्म भयो। अनि तपाईँको उसको अनुहार पश्चिम दिशातर्फ छ, फर्केको छ। यसरी क्वेसन आधा आधा गरेर हेर्ने, उसको अनुहार पश्चिम दिशातर्फ फर्केको छ। अब उसको अनुहार भनेपछि अब एउटा अनुहार मानौँ, यो अनुहार यो भनेको एउटा यो प्लस सुरुमा बनाइहाल्ने, अघि मैले यो माथि सिकाएको जुन यो प्लस छ त्यो बनाइहाल्ने, यो पूर्व पश्चिम उत्तर दक्षिण हो, यो सधैँ याद गर्ने, यो कुरा यो प्लस चिन्हले याद गर्ने। उसको अनुहार पश्चिम दिशातर्फ फर्केको छ। अब अनुहार पश्चिम दिशातर्फ फर्क्यो भने हात त पश्चिमतिर फर्किँदैन, किनभने अनुहार र हात त डाइरेक्सन फरक छ। अब एउटा हात कता फर्क्यो उसको उत्तरतर्फ फर्क्यो, अर्को हात दक्षिणतर्फ गयो नि त। उत्तर र दक्षिणतर्फ के अरे हात टेकेर त टाउको अनुहार के अरे भुइँमा टेकेर पश्चिमतर्फ हेर्न सकिन्छ कि पूर्वतर्फ हेर्न सकिन्छ कि पश्चिमतर्फ हेर्न सकिन्छ होइन। हेर्न त चारै दिशातर्फ हेर्न सकिन्छ, तर प्रश्नले भनेअनुसार पश्चिम दिशातर्फ हेर्न सकिन्छ। अब उसको अनुहार पश्चिम दिशातर्फ फर्केको छ भने सम्झनुहोस्, तपाईँको एउटा हात कता गयो त? एउटा हात उत्तर दिशातर्फ गयो, एउटा हात दक्षिणतर्फ दिशातर्फ गयो। अब तपाईँ के गर्नुहोस् भने एउटा भुइँमा एउटा प्लस चिन्ह बनाउनुहोस्, अनि यसरी नै मैले जुन पूर्व पश्चिम बनाएँ त्यसरी नै बनाउनुहोस्, अनि आफ्नो टाउकोलाई बिचमा टाकेर राखेर पश्चिमतर्फ यसरी घोप्टो परेर टाउकोले टेक्नुहोस्, अनि हात दाहिने र बायाँ राखेर हेर्नुहोस् तपाईँको बायाँ हात कता जान्छ। त्यसरी पनि प्र्याक्टिकल गरेर गर्न सकिन्छ। तर म यहाँ अर्को तरिका के भन्छु भने यसरी अनुहार पश्चिमतर्फ जाने बित्तिकै तपाईँको बायाँ हात उत्तरतर्फ पर्दछ है। उत्तरतर्फको साइडमा चाहिँ तपाईँको बायाँ हात पर्छ भने दाहिने हात दक्षिणतर्फको साइडमा पर्दछ। यो क्वेसन भनेको अब ध्रुवसत्य के अरे फिक्स क्वेसन हो, यस्तै हो के अरे आउने प्याटर्न। अब यो रट्न त सकिँदैन, यो बुझ्ने हो, रट्यो भने त कतिवटा चाहिँ रट्ने होइन, त्यसैले बुझ्ने, यसरी बुझ्ने है। अनुहार के अरे अनुहार चाहिँ पश्चिमतर्फ पऱ्यो भने बायाँ हात कहाँ पर्यो? उत्तरतर्फ पर्यो। यसको सही एन्सर ए, उत्तरतर्फ है। ल अर्को आयो, म पूर्वतर्फ 5 किलोमिटर बढेँ, म पूर्वतर्फ 5 किलोमिटर बढेँ, त्यसपछि उत्तरतर्फ 3 किलोमिटर बढेँ, त्यसपछि मेरो बायाँ फर्केर 2 किलोमिटर बढेँ है, बढेँ भन्नुको मतलब हिँडेँ। पुनः मेरो बायाँ फर्के भने म कुन दिशातर्फ बढिरहेको छु? ल हेर्नुहोस्, अब यहाँनिर मैले अघि भने जस्तै क्वेसन पहिले पढ्ने। म पूर्वतर्फ 5 किलोमिटर बढेँ, तपाईँ पूर्वतर्फ 5 किलोमिटर बढ्नुभयो। अब यहाँनिर एउटा सानो प्लस बनाइहाल्नुहोस्, यो भनेको तपाईँको पूर्व पश्चिम होइन त, यो तपाईँ हो है, यो तपाईँ हो। अनि क्वेसनले के भनेको छ, म पूर्वतर्फ 5 किलोमिटर बढेँ। पूर्वतर्फ भन्नुको मतलब पूर्वतर्फ 5 किलोमिटर बढेँ होइन त, पूर्वतर्फ 5 किलोमिटर बढेँ। त्यसपछि उत्तरतर्फ 3 किलोमिटर बढेँ। त्यसपछि उत्तरतर्फ, उत्तर भनेको कता? अब जस्तै पूर्व यहाँ पूर्व होइन, अनि यो पश्चिम उत्तर दक्षिण, यो त थाहा छ नि, यो याद गर्ने, यो त एकदम कन्फर्म है, यो याद गर्ने है। यहाँ सुरुको बिन्दु कहाँ भयो? म पूर्वतर्फ 5 किलोमिटर बढेँ, अनि त्यसपछि 3 किलोमिटर बढेँ, त्यसपछि उत्तरतर्फ 3 किलोमिटर बढेँ, उत्तर त त्यसपछि यहाँ भयो, त्यसपछि भनेको यहाँ भयो, उत्तरतर्फ भनेको उँभो भयो, उँभोपट्टि 3 किलोमिटर। तपाईँको कति किलोमिटर अरे? 3 किलोमिटर। उत्तरतर्फ कति किलोमिटर बढ्नुभयो तपाईँ? 3 किलोमिटर बढ्नुभयो नि त, उत्तरतर्फ 3 किलोमिटर बढ्नुभयो। त्यसपछि मेरो बायाँ फर्केर 2 किलोमिटर बढेँ। अब तपाईँको बायाँ कता पर्यो? तपाईँ उँभो गइरहनु भएको भने तपाईँको बायाँ हात कता पर्यो? तपाईँ उत्तरतर्फ गइरहनु भएको भने तपाईँको यहाँ कपीमा हेर्दा नि तपाईँको बायाँ हात त यता के अरे यता साइड नै पऱ्यो नि होइन, यो के अरे यो जस्तै तपाईँको यो कलम भएकोपट्टि पऱ्यो नि त होइन, यो हात त तपाईँको दाहिने हात भयो, यो बायाँ हात पऱ्यो नि। अब तपाईँ बायाँ यहाँ पिक्चरमा पनि त्यसरी नै बनाउने, आफ्नो दाहिनेको दायाँ हुन्छ, बायाँको बायाँ हुन्छ है। तपाईँको के अरे देख्ने दाहिने हातपट्टि तपाईँको दाहिने दिशा हुन्छ भने बायाँ हातपट्टि बायाँ दिशा हुन्छ है, त्यो पनि याद गर्नु होला। 3 किलोमिटर बढेँ, त्यसपछि मेरो बायाँ फर्केर 2 किलोमिटर बढेँ। अब यहाँ कति किलोमिटर बढेँ? 2 किलोमिटर बढेँ भने बढेँ होइन। पुनः मेरो बायाँ फर्केर यहाँ के भनेछ, बढेँ, 2 किलोमिटर बढेँ। पुनः मेरो बायाँ फर्केर त्यस बायाँ फर्के, यो फर्के मात्रै हो, फर्केर भएछ, बायाँ फर्के अनि पुनः मेरो बायाँ फर्के भने म कुन दिशातर्फ बढिरहेको छु? अब तपाईँ के भयो सुरुमा, म पूर्वतर्फ 5 किलोमिटर बढेँ, तपाईँ 5 किलोमिटर यहाँबाट बढिसक्नुभयो, या 5 किलोमिटर भइसक्यो। त्यसपछि उत्तर दिशातर्फ 3 किलोमिटर बढेँ, 3 किलोमिटर उत्तर दिशातर्फ बढिसक्नुभयो। यो भनेको पूर्वतर्फ बढ्नुभयो, यो उत्तरतर्फ बढ्नुभयो। अनि यहाँ पोइन्टमा पुगेपछि त्यसपछि मेरो बायाँ फर्केर 2 किलोमिटर बढेँ। अब यहाँ पुगेपछि तपाईँ बायाँ फर्केर 2 किलोमिटर बढेँ। पुनः मेरो बायाँ फर्केर भने म कुन दिशातर्फ बढिरहेको छु? अब तपाईँ यहाँ पोइन्टमा 2 किलोमिटर हिँडिसक्नु भएपछि फेरि बायाँ फर्किनु भयो भने तपाईँको अब यता फर्केपछि तपाईँको बायाँ हात कता पर्यो? यता सम्झिनुहोस् त, तपाईँ यता हिँडिरहेको छ भने तपाईँको बायाँ हात त यता परेन, यतापट्टि बायाँ हात यतापट्टि दायाँ परेन, तपाईँको दायाँ भनेको दाहिने, बायाँ भनेको बायाँ। अब तपाईँ बायाँ फर्किन, त्यसपछि पुनः बायाँ फर्के भने, पुनः बायाँ फर्के भने, पुनः बायाँ फर्के हिँडिरहनु भएको छ, कति हिँड्नुभयो थाहा भएन, तपाईँ यहाँ कट्नु पनि भयो होला, यहाँ पनि कट्नु भयो होला, त्योसँग सरोकार भएन। यहाँ चाहिँ दिशा कुन दिशातर्फ मात्रै भन्ने सोधिरहेको। अब तपाईँ हेर्नु यहाँ 2 किलोमिटर हिँडिसकेपछि कुन दिशातर्फ गइरहनु भएको हेर्नुहोस् त। यो पिक्चरमा यो पोइन्टबाट हेर्ने, यो पोइन्टबाट यहाँनिर जुन पोइन्ट हुन्छ यो पोइन्टलाई तपाईँको यो के अरे यो जुन फर्केको पोइन्ट हुन्छ यसलाई मान्ने। अब यहाँनिर छ, यसलाई एउटा प्लस बनाउनुहोस् यहाँनिर पूर्व पश्चिम उत्तर दक्षिण। अब तपाईँ यहाँ कुन दिशातर्फ गइरहनु भएको रहेछ त? पूर्व पश्चिम उत्तर दक्षिण। यहाँबाट फर्के भने कुन दिशातर्फ भनेपछि यता भयो नि त, यता भएपछि तपाईँ कुन दिशातर्फ गइरहनु भएको रहेछ? दक्षिण दिशातर्फ है, दक्षिण दिशातर्फ। यसको एन्सर के हुन्छ? दक्षिण दिशा। ल यो पनि बुझ्नुभयो होला भन्ने आश गरेको छु मैले। प्रश्न नम्बर 4, एकजना मानिस एउटा बिन्दुबाट 8 किलोमिटर उत्तर, यो अलिकति हार्ड टाइपको क्वेसन छ, यो सायद एक्जाममा आउन पनि सक्छ नआउन पनि सक्छ, तर हुनु अब धेरै प्रतिस्पर्धी भएको कारणले क्वेसनलाई अलिकति अपडेट गरेर दिन सक्छ होइन। अब पहिले जस्तो यो जस्तो जस्तै 2 किलोमिटर अगाडि गयो, फेरि दाहिने फर्क्यो, फेरि बायाँ फर्क्यो, अहिले कता गइरहेछ भन्ने त्यस्तो क्वेसनहरू धेरै आइसक्यो। अब अलिकति अपडेट गरेर आउन पनि सक्छ, क्वेसन अलिकति हार्ड भएर आउन सक्छ, त्यसैले यो क्वेसन मैले हालिदिएको छु। प्रश्न नम्बर 4, एकजना मानिस एउटा बिन्दुबाट 8 किलोमिटर उत्तर दिशातर्फ बढ्छ, त्यसपछि बायाँ फर्किन्छ, 6 किलोमिटर हिँड्छ भने सुरुको बिन्दु र अन्तिमको बिन्दु बिचको दूरी। यो अलिकति हार्ड टाइपको क्वेसन हो, यसलाई पनि म गरेर देखाउँछु है। यसरी नै पढ्ने, एउटा सेन्टेन्स पढ्ने सुरु, एउटा सेन्टेन्सको गर्ने सुरुमा एउटा सेन्टेन्सको मात्रै गर्ने है। एउटा सेन्टेन्स भनेको यहाँदेखि यहाँसम्मको सेन्टेन्सको मात्रै गर्ने। जस्तै एकजना मानिस एउटा बिन्दुबाट 8 किलोमिटर उत्तर दिशातर्फ जान्छ। अब दिशा त हजुर थाहा भइसकेको छ, दिशा भनेको यो त कन्फर्म याद छँदैछ।
अब सुरुको पोइन्ट बनाउने, प्रश्न सुरु गर्ने यहाँबाट। यो 4 नम्बर एकजना मानिस भनेको यहाँ, अब म भने पनि यहीँबाट सुरु हुन्छ, यो थोपाइबाट सुरु हुन्छ। एउटा बिन्दुबाट 8 किलोमिटर उत्तर दिशातर्फ जान्छ। 8 किलोमिटर भनेको ल 8 किलोमिटर उत्तर दिशातर्फ गयो होइन, यो उत्तर दिशातर्फ 8 किलोमिटर गयो, उँभो गयो 8 किलोमिटर। त्यसपछि बायाँ फर्किन्छ, बायाँ फर्की 6 किलोमिटर हिँड्छ। 8 किलोमिटर ऊ पुरा हिँडिसकेपछि, जस्तै तपाईँको 8 किलोमिटर ऊ पुरा हिँडिसक्यो भने यहाँ उसको 8 किलो अलिकति बाङ्गो भयो है, यस्तो बाङ्गो हुँदैन, दिशा जहिले पनि सिधा हुन्छ। यो मेरो स्केल नभएकोले गर्दा यो बाङ्गो देखियो, बाङ्गो भयो। ल यो सिधा हुन्छ है, यो बाङ्गो फेरि बाङ्गो भएपछि दिशा फरक पर्छ, दिशामा कहिले पनि बाङ्गो टेङ्गो हुँदैन। 8 किलोमिटर उत्तर दिशातर्फ गइसक्यो होइन त, 8 किलोमिटर उत्तर दिशा गइसकेपछि त्यसपछि बायाँ फर्की 6 किलोमिटर हिँड्छ। अब यहाँ पुगेर बायाँ भन्ने कुरो अघि मैले अघिल्लो क्वेसनमै सिकाइसकेको छ, माथिको प्रश्नमा यहीँ आइसकेको छ बायाँ भन्ने। अब 6 किलोमिटर होइन त, अब तपाईँको उत्तर दिशातर्फ पर्छ, यो भइसक्यो, यहाँसम्म भइसक्यो। अब त्यसपछि बायाँ फर्की 6 किलोमिटर हिँड्छ, 6 किलोमिटर हिँड्छ भन्नुको मतलब यहाँदेखि 6 किलोमिटर हिँड्यो, यो 6 किलोमिटर हिँड्यो होइन त, यहाँबाट फर्क्यो 6 किलोमिटर हिँड्यो भने, अब भने भन्नेले क्वेसन फरक पार्यो। सुरुको बिन्दु र अन्तिमको बिन्दु बिचको दूरी भन्नुको मतलब सुरुको बिन्दु यो भयो, ऊ अन्तिमको बिन्दु यो भयो, 6 किलोमिटर यहाँ पुग्यो, बिचको दूरी कति छ भन्नुको मतलब अब यो दूरी सोधे होइन कि यो छोटो दूरी सोधे, यो चाहिँ क्वेसनले यस्तो दूरी सोध्न खोजे है। तर यो टाइपको क्वेसन अब आउन पनि सक्छ नआउन पनि सक्छ, तर पनि जानिराख्नु, किनभने क्वेसनमा आइहाल्यो भने त अरूले जान्दैन, हजुरले जान्नुहुन्छ, हजुरको नम्बर बढी हुन्छ। अब यो बिचको निकाल्नु पर्यो, अनि सुरुको बिन्दु र अन्तिमको बिन्दु कति छ भनेर आउँछ। यति कुरा चाहिँ याद गर्नु पर्यो तपाईँले। यदि प्रश्नमा तपाईँहरूको प्रश्नमा भोलि पर्सि यो आयो भने सुरुको बिन्दु र अन्तिमको बिन्दु बिचको दूरी, यो क्वेसन आयो भने यही हो नक्सा भनेर सम्झिनुहोस् है। सुरुको बिन्दु र अन्तिमको बिन्दु आयो भने चाहिँ दुईपट्टिको दिन्छ, अनि नक्सा चाहिँ यस्तो बनाइहाल्ने सानो तपाईँको साइडमा, यत्रो ठुलो त बनाउनु पाउनुहुन्न त्यतिखेर क्वेसन पेपरमा, सानो बनाउने। सुरुको बिन्दु र अन्तिमको बिन्दु बिचको दूरी निकाल्ने अब कसरी भन्दाखेरि एउटा यसको सूत्र छ। यसको सूत्र के छ भन्दाखेरि हजुरलाई म भन्न चाहेँ, एच बराबर P square plus B square, root P square plus B square है। यो सूत्र, यो यदि यो क्वेसन आयो, सुरुको बिन्दु र अन्तिमको बिन्दु भन्ने आयो भने यो क्वेसन र यो सम्झिहाल्ने। अब एच भनेको के हो? एच भनेको यो एच भयो, अब यो पी र बी भनेको, पी र बी भनेको यो साइड साइडको भयो है। अब कसरी गर्ने भने तपाईँको जस्तै यसलाई गर्ने तरिका कस्तो छ भने यसलाई धेरै लामो छलफल नगरिकन म सरासरी हिसाबै गरेर देखाउँछु। तपाईँको यहाँ दुईवटा दिएको छ, जस्तै मानौँ के अरे यो 8 स्क्वायर प्लस 6 को स्क्वायर, यो भनेको रुट भयो होइन। यहाँनिर हामीलाई यो निकाल्नु पर्ने छ होइन, बराबर। अब 8 को स्क्वायर कति हुन्छ? 8 8, गुणाले पनि फ्याट्टै भुलाउँछ, 8 8 64 प्लस 6 छका, अक्षर त कडाइ छ मेरो फेरि, 6 छका 36 है, 8 8 64, 6 छका 36। अब यसलाई रुट छँदैछ होइन, बराबर रुट छँदैछ। अब 64 र 36 कति हुन्छ? 64 र 36 हजुरहरूको फेरि जोड्ने तरिका चाहिँ त्यही हो, यसरी नै जोड्नुपर्छ। अब यहाँ जोड्न भ्याउनु भयो, जोड्न त भ्याउनुहुन्न। 6 4 6 4 10, 10 को 0 हात लागि 1, हात लागि 1 होइन, 6 4 10, 10 को 0 हात लागि 1, 6 3 9 र 1 गर्दा 10, 100 भएन। 100 भयो भने रुट छँदैछ। अब यो रुट 100 भनेको कति हो भने रुट भनेको स्क्वायर, यसलाई रुट 100 भनेको कति हो भने रुट 100लाई हटाउन, यो रुट हटाउनु पऱ्यो। रुट हटाउनको लागि 10 को स्क्वायर भनेको 10 दशन 100 होइन त, 10 को स्क्वायर हटाउनु पऱ्यो। अनि यो रुट काटियो, बाँकी रह्यो 10। यो डिस्टेन्स कति रहेछ? 10 किलोमिटर। सुरु र अन्तिमको बिन्दु, सुरु र अन्तिमको दूरी भन्यो भने 10 किलोमिटर है। सुरु र अन्तिमको दूरी भन्यो भने 10 किलोमिटर, यो ख्याल गर्नु होला। जस्तै अब यहाँनिर सुरु र अन्तिम भन्ने बित्तिकै यो क्वेसन याद गरिहाल्ने, यो दुईटा याद गरिहाल्ने है। अब यो अलिकति हार्ड टाइपको क्वेसन हो, आउनु पनि सक्छ नआउनु पनि सक्छ, र पनि जानिराख्दा केही फरक पर्दैन है, जानिराखेको राम्रो हो। प्रश्न नम्बर 5 मा जाउँ। म मेरो दाहिने हात दक्षिण दिशातर्फ पर्ने गरी उभिरहेको छु भने मेरो पछाडिको भाग कुन दिशातर्फ पर्छ? ल हेर्नुहोस्, एकदम दामी क्वेसन आयो। प्रश्न नम्बर 5 मा म मेरो दाहिने हात दक्षिण दिशातर्फ पर्ने गरी उभिएको छु भने मेरो पछाडिको भाग कुन दिशातर्फ जान्छ? अब यो दिशा दूरी फेरि यो हजुरले यो प्लस बनाइहाल्ने हैन। म मेरो दाहिने हात दक्षिण दिशातर्फ पर्ने गरी उभिएको छु। अब तपाईँ यहाँनिर उभिनु भएको छ, तपाईँको दाहिने हात चाहिँ यता गएको भने तपाईँको बायाँ हात यता गयो, दाहिने यता बायाँ यता जाने बित्तिकै तपाईँको अनुहार कता गयो? यता गयो। अनुहार कता फर्क्यो? पूर्वतिर। अब यहाँ दक्षिण उत्तर भने अब तपाईँको दाहिने हात तपाईँको यता फर्किने बित्तिकै तपाईँ त्यहाँ दाहिने हात फर्किहाल्नुहोस्, उभिनुहोस्, दाहिने हातलाई दक्षिणतर्फ फर्काइहाल्नुहोस्। तपाईँको अनुहार कता अभियसली कता जान्छ? पूर्वपट्टि जान्छ। पूर्वपट्टि जाने बित्तिकै तपाईँको पश्चिम भाग कता गयो त? तपाईँको पछाडिको भाग त पूर्वपट्टि अनुहार गयो भने पछाडिको भाग पश्चिमपट्टि गएन त। हो, एउटा निक्लिने बित्तिकै यो अर्को निक्लिहाल्छ। यो कुरा चाहिँ आफू नै त्यहाँनिर उभिहाल्ने, उभिएर प्र्याक्टिस गरिहाल्ने। मतलब अब पछि एक्जाममा चाहिँ मनमा उभिने, मनमा सम्झिने, म दाहिनेपट्टि फर्केको छु, मेरो हात यता गएको छ यता गएको छ सम्झिने। अहिले चाहिँ त्यसरी अभ्यास गर्ने, त्यसरी अभ्यास गर्ने दिमागमा एकदम दामीसँग सेट भएर बस्छ है। आफूलाई यो के अरे दिशा र दूरीमा चाहिँ आफूलाई सम्झेर गर्ने, आफूलाई सम्झेपछि एकदम सजिलो हुन्छ। यसको कता गयो? पछाडि। दाहिने हात दक्षिण दिशातर्फ छ भने तपाईँ उभिएको छु भने मेरो पछाडिको भाग भनेको पश्चिम के अरे पूर्व पश्चिम दिशातर्फ हो, पश्चिम दिशातर्फ पर्यो। पछाडि होइन कि यो पश्चिम दिशातर्फ है, माफ गर्नुहोला, पश्चिम दिशातर्फ पर्यो है। ल यो पनि मिल्यो। प्रश्न नम्बर 6, सीता अपराह्न 3:45 बजे आफ्नो घरको आँगनमा बसी उत्तरतर्फ हरिको घरतर्फ फर्किएर बसेकी छिन् भने उसको छाया कता फर्केको छ? यहाँनिर क्वेसन एकदम कन्फ्युजन खालको आएको छ, हेर्दाखेरि चाहिँ लामो क्वेसन अप्ठ्यारो जस्तो देखिन्छ, तर यो केही छैन, नर्मल छ है। सीता अपराह्न 3:45 बजे भन्ने बित्तिकै के सम्झिनुहोस्? बेलुका। बेलुका घाम कता हुन्छ? यहाँ अघि मैले देखाएको थिएँ, कता गयो? बेलुका यो सम्झिनु तपाईँले, बेलुकाको लागि यो क्वेसन के अरे यो सम्झिने। बेलुका घाम कता हुन्छ? पश्चिमतर्फ हुन्छ। अनि यहाँ के भने यो यहाँसम्म भयो होइन त, यतिसम्म आफ्नो घरको आँगनमा बसी भनेको त उभियोस् बसोस् त्यो फरक परेन है। उत्तरतर्फ हरिको घरतर्फ फर्किएर बसेकी छिन्। अब यो चाहे उत्तर फर्कियोस् दक्षिण फर्कियोस् जतासुकै फर्कियोस्, तर घाम पश्चिमतर्फ भएपछि छाया त पूर्वतर्फै जान्छ नि। तपाईँको चाहे जतासुकै फर्किनुहोस्, पूर्व फर्किनुहोस्, पश्चिम फर्किनुहोस्, उत्तर फर्किनुहोस्, दक्षिण फर्किनुहोस्, तपाईँको घाम के अरे बेलुका घाम के अरे पश्चिमतर्फ गयो बेलामा तपाईँ उत्तर फर्किनु भएको भने तपाईँको छायाले ओहो यो त म उत्तर फर्केछ, म अर्कोपट्टि फर्किनुपर्छ त भन्दैन। छाया भनेको घामको आधारमा बन्ने हो होइन, उज्यालो प्रकाशको आधारमा बन्ने हो। जताबाट प्रकाश आएको छ त्यसको अपोजिट हो छाया भनेको। त्यसैले बेलुका छाया यताबाट हुन्छ, अपोजिट छाया गएको छ भन्नुको मतलब कता गयो? पूर्वतर्फ है। यो उत्तरतर्फ हेऱ्यो, यो उत्तरतर्फ तपाईँ आफ्नो आँगनमा बसी भनेको यो हरिको के अरे हरिको घर यहाँ उत्तरतर्फ भनेको यो चाहिँ तपाईँलाई झुक्क्याउनलाई दिएको क्वेसन है। यो मान्छे झुक्कियोस् भनेर, किनभने यहाँनिर दक्षिण भन्ने अप्सन दिएको छ, पश्चिम भन्ने छ, त्यसैले तपाईँलाई झुक्कियोस् भन्नलाई दिएको। बेलुकाको समयमा छाया जहिले पनि कता जान्छ अरे? पूर्वतर्फ। यो एकदम अघि मैले फिक्स क्वेसन भने। बिहान के अरे दिउँसोको समयमा भुइँतिर जान्छ, बिहानको समयमा छाया पश्चिमतिर जान्छ। यो भनेको एकदम फिक्स क्वेसन आयो भने फिक्स एन्सरहरू यिनीहरू भनेको रटेर गए पनि हुन्छ है। बेलुका छाया पूर्वतर्फ हुन्छ, बिहान छाया पश्चिमतर्फ हुन्छ, दिउँसो छाया भुइँतिर हुन्छ। यो कुरा रटेर गए पनि फरक पर्दैन। प्रश्नमा छाया सम्बन्धी आयो भने फिक्स क्वेसन, छाया सम्बन्धी आयो भने यो तिनवटा आउने हो। छाया सम्बन्धी आउँदाखेरि यही तिनवटाबाट बाहिरको प्रश्नै बनिँदैन, अलिक देखिनु भएन होला होइन, प्रश्नै बनिँदैन यो तिनवटाभन्दा बढी छायाको चाहिँ है, फेरि अरू होइन। अनि आउने भनेको बिहान छाया पश्चिमतिर हुन्छ, दिउँसो भुइँतिर हुन्छ, बेलुका पूर्वतर्फ हुन्छ है छाया। यो एकदम। अब आयो प्रश्न नम्बर 7, विमल 15 किलोमिटर उत्तर दिशातर्फ जान्छ। फेरि बनाइहाल्यो, यो को हो? विमल हो। कता जान्छ अरे विमल? 15 किलोमिटर उत्तरतर्फ जान्छ, 15 किलोमिटर उत्तरतर्फ जान्छ। त्यसपछि दाहिने फर्केर अर्को 15 किलोमिटर बढ्छ। अब त्यसपछि दाहिने कता भयो त? यहाँ विमल गइरहेछ भने उसको दाहिने कता पर्यो त? बायाँ भने यता पर्थ्यो, दाहिने भने यता परेन त। दाहिने 15 किलोमिटर जान्छ, 15 किलोमिटर जान्छ। यो सिएम जस्तो है, यो केएम है। 15 किलोमिटर जान्छ है। यसरी बनाउने, अलिअलि पढ्ने, आधी आधी पढ्ने, के अरे प्याराग्राफ प्याराग्राफ पढ्ने अनि बनाउने। 15 किलोमिटर बढ्छ, यहाँसम्म भयो। अब फेरि दाहिने फर्केर अर्को, दाहिने फर्के अर्कोतर्फ बढ्छ, फेरि दाहिने फर्केर अर्कोतर्फ बढ्छ भन्नुको मतलब अब यता गइरहेको थियो भने दाहिने, अब तपाईँ सम्झिनुहोस् यता गइरहनु छ भने तपाईँको दाहिने कता पर्यो? यता पर्यो त, यता त पर्दैन, तपाईँको दाहिने त यतै पर्छ। तपाईँ यता गइरहनु भएको होइन भने बढ्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशातर्फ जान्छ? अब यतातर्फ गइरहेको है, तपाईँको दाहिने फर्केर अर्कोतर्फ गइरहेको छ भने अर्को यो 15 किलोमिटर बढिरहेको नै होइन भने ऊ सुरुको बिन्दु यहाँ छ, अन्तिमको बिन्दु यहाँ, ऊ बढिरहेको बिन्दु छ। यस प्रश्नले के सोधेको छ? यहाँ प्रश्न के हुन्छ? सुरुको बढ्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशातर्फ? सुरुको बिन्दु यहाँ बनाउने, अब यहाँबाट यस्तो प्लस बनाउने यहाँ, अब यो भनेको पूर्व पश्चिम उत्तर दक्षिण। अब सुरुको बिन्दुबाट कता छ ऊ? पूर्वतर्फ छ भने अब यो प्रश्न अर्को के हुन्थ्यो भने अहिले ऊ कुन दिशातर्फ गइरहेको छ। अब अहिले ऊ कुन दिशातर्फ गइरहेको छ भनेको भए फेरि यहाँनिर बनिन्थ्यो है, यो पोइन्ट प्लस यहाँनिर बनिन्थ्यो। अनि यहाँ अब उत्तर दिशा यो भयो। अब ऊ अहिले कुन दिशातर्फ गइरहेछ? दक्षिण दिशातर्फ गइरहेछ। उत्तर दिशाबाट दक्षिण दिशातर्फ यहीँ पनि बनाउँदा हुन्छ। यहाँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिम, जहाँ जहाँ घुम्ने ठाउँ छ, जस्तै जहाँनिर पुगेर टर्निङ लिन्छ त्यहाँनिर प्लस बनाइहाल्ने, अनि त्यहीँनिर पूर्व, पश्चिम, उत्तर, दक्षिण कोरिहाल्ने। यहाँबाट गइरहेछ, यहाँबाट के अरे बायाँ घुम्यो भने उँभो गयो, यहाँनिर प्लस एउटा प्लस यहीँ बनियो। यहाँबाट फेरि अब दाहिने घुम्यो, एउटा प्लस यहीँ बनियो। यहाँबाट यो दाहिने घुम्ने बित्तिकै पूर्वतर्फ गयो, यता पश्चिम हुन्छ। हो त्यसरी याद गर्ने। यसको याद गर्नुपर्ने डाइरेक्सन एन्ड डिस्टेन्सको याद गर्नुपर्ने भनेको केही पनि होइन, यो पूर्व, पश्चिम, उत्तर, दक्षिण, यति नै याद गर्नुपर्ने तपाईँले। डाइरेक्सन एन्ड डिस्टेन्समा तपाईँलाई यति आयो भने सबै कुरा आयो। अनि अर्को कुरो तपाईँको जस्तै यो दुईवटा पाटो छ होइन, यो दुईवटा पाटो छ भने यो भनेको कता हुन्छ? दायाँ बायाँ है। अब फेरि हामीले ल्याप्चे लाउने बेलामा चाहिँ यतापट्टि दायाँ हुन्छ, यतापट्टि बायाँ हुन्छ, तर यो ल्याप्चे लाउने जस्तो होइन। यहाँ चाहिँ तपाईँको दाहिने हात दाहिने नै भयो, दाहिने हात, यो भनेको बायाँ हात। तपाईँको दाहिने हात दायाँ हुन्छ, बाहिने हात बायाँ हुन्छ। यो ल्याप्चे लाउँदा चाहिँ यो यस्तो क्रस गरेर हानिन्छ होइन। ल्याप्चे लाउँदा यसरी तपाईँको जस्तै छ भने यसरी क्रस हुन्छ, तपाईँको यताको हात यता आउँछ, यताको हात यता आउँछ। तर यो चाहिँ यसमा चाहिँ तपाईँको दाहिने हात यताको दाहिने, यो दाहिने हात दाहिने नै भयो भने यो बायाँ हात बायाँ नै हुन्छ है डाइरेक्सन। अब तपाईँ यहाँबाट दाहिने गयो, के अरे उत्तरतर्फ गइरहेको थियो भने उँभो गयो, दाहिने गयो भने यता फर्काइदिने। अब फेरि यहाँबाट के अरे उत्तरतर्फ गइरहेको थियो, बायाँ गयो भने यता फर्काइदिने, दाहिने गयो यता फर्काइदिने, बायाँ गयो यता फर्काइदिने। हो त्यसरी एकदम आफूलाई सम्झिने, त्यसरी गर्ने। अब यो डाइरेक्सन एन्ड डिस्टेन्सबाट आउने क्वेसन भनेको यति नै हो। मैले भने एउटा तपाईँले फिक्स याद गर्नु परेको कुरो यो भनेको आउनै पर्छ तपाईँलाई, जसरी पनि दिशा छुट्याउन आउनुपर्छ पूर्व पश्चिम कता हो भनेर। अर्को कुरो यति छायाको आउनै पर्छ, योभन्दा बढी अरू कुनै पनि क्वेसन आउँदैन। अब अप्सनमा आयो भने, आइहाल्यो भने एउटा यो अघि मैले देखाएको थिएँ जुन यो आउन सक्छ आयो भने, अलिकति हार्ड टाइपको दियो भने, नभए योभन्दा कुनै पनि हार्ड टाइपको आउँदैन। अब डाइरेक्सन एन्ड डिस्टेन्सको हजुरहरूले बुझिहाल्नु होला, योभन्दा हार्ड कुनै पनि छैन। अब सम्भवतः आउने क्वेसनहरू तपाईँहरूले सबै गर्नुहुन्छ होला, अझै पनि गर्न सकिँदैन भने कमेन्ट गर्नुहोस्, अझै म स्पष्टसँग बुझाइदिन्छु, अझै योभन्दा सानो तरिकाले। तर पनि रट्न पर्ने यति रट्नुहोस्, यो कुरा, यो तिनवटा कुराहरू याद गर्नुहोस् होइन। यो जुन मैले तिनवटा कुरा छुट्याएको छु यो तिनवटा कुरा याद गर्नुहोस्। अनि मैले यहाँ भनेको यो दिशा र दूरी यति याद गर्नुहोस्, यति याद गऱ्यो भने सब क्वेसन मिल्छ। अनि अर्को याद गर्नुपर्ने कुरा भनेको यो जस्तै यहाँ यो पोइन्ट सुरुको पोइन्ट यहाँबाट गर्ने, दाहिने भन्यो भने यता जान्छ है, दाहिने भन्यो भने यहाँबाट यता गयो, बायाँ भन्यो भने यहाँबाट यता गयो। अब यहाँ ठाडोमा जस्तै तपाईँ यहाँ यो पोइन्टबाट ओह्रालो आइरहनु भएको भने तपाईँको दाहिने हात कता पर्छ? अनुहार त यता परेपछि दाहिने हात यता पऱ्यो नि त, अनुहार उँधो के अरे दक्षिण पऱ्यो भने तपाईँको दाहिने हात पश्चिम पर्छ, यता पूर्व पर्छ। एकदम यो कोरेको कोरेको गर्ने, आफूले कपीमा कोरेको कोरेको गर्ने, आफै बस्छ है। यसको म फोटोहरू फेसबुक पेजमा हालिदिन्छु, हजुरहरूले राम्रोसँग पढ्नु होला। फेसबुक पेज अब के अरे त्यो मैले भनिहालेँ, के अरे नेपाल प्रहरी तयारी सहयोग भन्ने एउटा फेसबुक पेज छ, त्यसमा नि हेर्नु होला। ल के अरे हस् त यति बेर भिडियो हेर्नुभयो हजुरहरूलाई धन्यवाद। बुझ्ने कोसिस गर्नु होला राम्रोसँग, परीक्षामा योभन्दा धेरै कुनै पनि हार्ड आउँदैन, यति नै आउने हो, नर्मल आउने हो, धेरै नआत्तिकन एक्जाम दिनु होला भन्दै च्यानल सब्सक्राइब गर्नका लागि आग्रह गर्दै आजको भिडियोलाई इन्डिङ गरेँ है। हस् धन्यवाद। यो पिक्चरलाई चाहिँ म पेजमा अपलोड गरिदिन्छु, हजुरहरूले राम्रोसँग हेर्नु होला।